भन्ने चिज मैले देख्नु पनि पर्दैन, तपाईँले देख्नु पनि पर्दैन।
एकदम।
तपाईँको पकेटमा पैसा छ भने अटोमेटिक तपाईँलाई सबले मान सम्मान इज्जत त्यत्तिकै मिल्छ। तपाईँले दिनु पनि पर्दैन, देखाउनु पनि पर्दैन, होइन?
एकदम। एकदम एकदम।
यदि तपाईँसँग छैन भने कसैले तपाईँलाई वास्ता गर्दैन, भोलिको दिनमा कसैले पनि मतलबै गर्दैन। 18 लागेपछि होला 1200 भयो, होइन?
हजुर।
अनि त्यतिखेर 1200 प्लस प्रत्येक दिन चाहिँ हामीलाई 2.5 घन्टा ओभर टाइम र हप्तामा रेस्ट डे ओटी पनि हामीलाई मिल्थ्यो।
हजुर। हजुर।
र त्यतिखेर नर्मली हाम्रो त्यतिखेर पनि 2200-2300भन्दा माथि नै आउँथ्यो सेलेरी।
ए, भनेपछि अहिले 1500 बेसिकमा त्यति आउँदैन।
अहिले 1500 बेसीमा पनि हाम्रो 2000 क्रस हुँदैन।
सर नमस्कार। छ भनेको नाजुकै हुनुहुन्छ भनेपछि हप्तामा 5 दिन काम, 2 दिन छुट्टी।
अलि नाजुकै छ अहिले। हजुर, 2 दिन आराम।
होइन, अनि यो त पहिलाभन्दा त अहिले त झन् बेसिक पनि राम्रो छ, 1500 छ भनेर सुनिन्छ।
हजुर,
अनि कसरी नराम्रो भएछ त? पहिलाभन्दा राम्रो हो नि। म कि पहिला कति थियो बेसिक तपाईँको?
पहिला हजारमा हामी म 2017मा आउँदाखेरि 1000 रिङ्गिट मात्रै बेसिक थियो।
हजुर।
पछि 18 19 18 लागेपछि होला 1200 भयो, होइन?
हजुर।
अनि त्यतिखेर 1200 प्लस प्रत्येक दिन चाहिँ हामीलाई 2.5 घन्टा ओभर टाइम र हप्तामा रेस्ट डे ओटी पनि हामीलाई मिल्थ्यो।
हजुर। हजुर।
र त्यतिखेर नर्मली हाम्रो त्यतिखेर पनि 2200-2300भन्दा माथि नै आउँथ्यो सेलेरी।
ए, भनेपछि अहिले 1500 बेसिकमा त्यति आउँदैन।
अहिले 1500 बेसीमा पनि हाम्रो 2000 क्रस हुँदैन लाग्छ, हुँदैन।
ए, हजुर। अनि अहिले त खानाहरूको 1500 बेसिक भयो, अब खानाहरू कति पहिला कस्तो थियो, अहिले कस्तो छ?
अनि अहिले महँगी चाहिँ मलेसियामा ठ्याक्कै डबलै भएको छ।
ए, डबल भएको छ।
हजुर, पहिला चाहिँ हामीले 26-27मा पाउने चामल अहिले 42-43 रिङ्गेट पुगेको छ।
हजुर। ए, भनेपछि महिनामा लगभग 500-700 उठ्छ खानाको मात्रै।
टोटल्ली सबै गरेर
त्यो अनि त्यसो भए त 1500 बेसिकले त 1500 बेसिक आध घन्टा मात्रै चल्यो भने तपाईँ आफै खाने कि परिवारलाई पठाउने कि के कसो छ?
अहिलेको स्थितिमा चाहिँ धेरै एकदमै गाह्रो छ। अहिले चाहिँ एक महिनाको आफूले युज गर्यो भने एक महिनाको बल्ल भनेपछि आधा आधा भनौँ न, आधा आधा
भनेपछि एक आधा आधा गरेर भनेपछि परिवारलाई यसो टलटुल गरिराख्नु भएको छ।
त्यही।
भनेपछि अब कति साल भयो, कति तपाईँकै कम्पनी मात्रै यस्तो हो कि अरू कम्पनी पनि त्यस्तै हुनुहुन्छ? अब यसो जानकारी वरिपरिको कम्पनी कस्तो छ?
अब जति पनि साथीभाइहरू छन् नि, उहाँहरूले चाहिँ भन्नुहुन्छ हाम्रोमा चलिरहेको छ अहिले, पहिला त हाम्रो नि थिएन ओटी ओभर टाइम, अहिले चलेको छ भन्नुहुन्छ।
हजुर। हजुर। ए,
र कतिपयले चाहिँ फेरि 8 घन्टा मात्रै छ हाम्रो, बिजोकै छ पनि भन्नुहुन्छ।
हजुर।
कम्पनीको माग हेरे, सामानको डेलिभरी हेरेर यो हुने रहेछ।
हजुर।
म चाहिँ के भन्छु भने सबै साथीहरूलाई, घरको दुःख सम्झेर आउनुभएको, घरको दुःख सम्झेर काम गर्नु, थोरैमा भए पनि चित्त बुझाउनु, थोरैमा भए पनि थोरै बचाउनु, होइन?
हजुर। हजुर।
जस्तै तपाईँको 1000 आयो, ल 1500 आयो, 1500 नसक्नु, 1500मा पनि केही तपाईँले आधी खाएर भए पनि आधी बचाउनु, तपाईँलाई भोलिको लागि राम्रो हुन्छ। अब यहाँ हामीले जति पनि रमाइलो गर्छौँ, लत्ता कपडा दुनियाँ लाउँछौँ, यो कसैले देख्दैन। अब तपाईँ एउटा कुरो कस्तो हुँदो रहेछ भने सर, होइन, पैसा भन्ने चिज मैले देख्नु पनि पर्दैन, तपाईँले देख्नु पनि पर्दैन।
हजुर। एकदम।
तपाईँको पकेटमा पैसा छ भने अटोमेटिक तपाईँलाई सबले मान सम्मान इज्जत त्यत्तिकै मिल्छ। तपाईँले दिनु पनि पर्दैन, देखाउनु पनि पर्दैन, होइन?
एकदम। एकदम एकदम।
यदि तपाईँसँग छैन भने कसैले तपाईँलाई वास्ता गर्दैन, भोलिको दिनमा कसैले पनि मतलबै गर्दैन।
एकदम। यो यहाँको पनि व्यस्त, यहाँको पनि काम व्यस्तता बावजुद पनि तपाईँले समय दिनुभयो, त्यसमा यहाँलाई धेरै धन्यवाद।
हस् सर, मलाई दुई शब्द राख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई।